नेपाली नानी हजुर, गुलियो र चोलीले शरीर ढाक्ने म त नेपाली नानी हजुर, बुझ्नेले मनैदेखि बुझ्छन् भने माया नै मायाको खानी हजुर, पिउनेले स्वच्छ मानेर पिउँछन् भने मेची र महाकालीको पानी हजुर। तर सम ह्यान्डसम तन्नेरीहरू जो हङकङमा हुनुहुन्छ उहाँले बोलाइदिनु भयो भने त मस्की मस्की आउने बानी हजुर। नमस्ते आउनु सबैलाई। तनहुँ बाराही साँझ, चौथो बाराही साँझका आयोजक टिम, तनहुँ समाजका सम्पूर्ण टिम अध्यक्षज्यू लगायत सम्पूर्ण टिमलाई आत्मीयदेखि सम्मान अनि नमस्कार छ। र आजको विशेष प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू सबै सबैलाई सम्मान छ, नमस्कार छ। हङकङमा बस्दै आउनुभएका आमा दिदी बहिनीहरू, नेपाली गीत सङ्गीतलाई कलाकारलाई माया गर्नुहुने सबै आमा दिदी बहिनीहरूलाई नमस्कार छ। दाजुभाइहरू, मलाई भन्न मन पर्दैन फिटिक्कै जहाँ गए पनि, किनभने मेरो तीनवटा आमा हुनुहुन्छ एउटै बुवाको, थुप्रै दाजुभाइहरू हुनुहुन्छ गाउँभरि। र तपाईँ तनहुँको हुनुहुन्छ, तनहुँको आले गाउँमा, आले गाउँै पुरै गाउँै आले गाउँ मेरो बाउ एक्लैले बनाउनु भयो। त्यही भएर मलाई बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाहरूले मलाई साली भनेर बोलाएको मनपर्छ, बिहे नभएकाहरूले मलाई सोल्टिनी भनेर बोलाएको मनपर्छ, बिहे भएकाहरूले साली भनेर बोलाएको मनपर्छ। अझै बिहे पनि नभएको, गर्लफ्रेन्ड पनि नभएको यस्तो ह्यान्डसमहरूले त माया गरेर काली भनेर बोलाएको मनपर्छ। कोही हुनुहुन्छ काली भनेर बोलाउने? हजुर, त्यहाँ टोपी लाउने सेतै कपाल फुलेको बाजेले पो छु भन्नुहुन्छ। बाजे भरे बजेले फेरि गाली गर्नलाई चिनिया खिचिन्छ देख्छ सबै।